एपीजे अब्दुल कलाम 75 वर्ष बाँच्नुभयो।
एपीजे अब्दुल कलाम 75 वर्ष
अब यस पुस्तक तपाईँ सुनेर पनि अहिले तपाईँ जति वर्षको हुनुहुन्छ त्यो वर्षमा अब तपाईँले डाक्टर एपीजे अब्दुल कलामबाट 75 वर्ष थप गर्नुहुनेछ।
अब यस पुस्तक तपाईँ सुनेर पनि अहिले तपाईँ जति वर्षको हुनुहुन्छ त्यो वर्षमा तपाईँले डाक्टर एपीजे अब्दुल कलामबाट 75 वर्ष गर्नुहुनेछ।
डाक्टर एपीजे अब्दुल कलाम भन्नुहुन्छ, मसँग केही छैन, कोही छैन, म अरूको लागि प्रेरित बन्न चाहन्न, मलाई केवल कसैले पढोस्, मेरा सन्तान कोही छैनन्, म सँगै मेरो शरीर पनि सकिनेछ, मैले पुँजीपति केही पनि जम्मा गरेको छैन।
डाक्टर एपीजे अब्दुल कलाम भन्नुहुन्छ, मसँग केही छैन, कोही छैन, म अरूको लागि प्रेरित बन्न चाहन्न, मलाई केवल कसैले पढोस्, मेरा सन्तान कोही छैनन्, म सँगै मेरो शरीर पनि सकिनेछ, मैले पुँजीपति केही पनि जम्मा गरेको छैन।
यस्तो वाक्य बोल्ने डाक्टर एपीजे अब्दुल कलामको जीवनी हामी राख्दैछौँ।
यस्तो वाक्य बोल्ने डाक्टर एपीजे अब्दुल कलामको जीवनी हामी राख्दैछौँ।
भारतका 11औं राष्ट्रपति बन्नुभएका अब्दुल कलाम यस संसारमा विद्यार्थीले सिक्नको लागि अहिलेसम्म डाक्टर एपीजे अब्दुल कलाम जस्तो प्रशिक्षक पाएको छैन।
भारतका 11औं राष्ट्रपति बन्नुभएका अब्दुल कलाम यस संसारमा विद्यार्थीले सिक्नको लागि अहिलेसम्म डाक्टर एपीजे अब्दुल कलाम जस्तो प्रशिक्षक पाएको छैन।
सन्दीप महेश्वरीको भनाई।
सन्दीप महेश्वरी।
इसरोलाई लामो समयसम्म नेतृत्व गरेर डाक्टर एपीजे अब्दुल कलाम एक वैज्ञानिक पनि हुनुहुन्छ।
इसरोलाई लामो समयसम्म डाक्टर एपीजे अब्दुल कलाम वैज्ञानिक पनि हुनुहुन्छ।
डाक्टर एपीजे अब्दुल कलाम एक वैज्ञानिक सँगसँगै भारतको 11औं राष्ट्रपति पनि बन्नुभयो।
डाक्टर एपीजे अब्दुल कलाम वैज्ञानिक सँगसँगै भारतको 11औं राष्ट्रपति पनि बन्नुभयो।
हो, डाक्टर एपीजे अब्दुल कलामको हामी जीवनी राख्दैछौँ।
हो, डाक्टर एपीजे अब्दुल कलामको हामी जीवनी राख्दैछौँ।
डाक्टर एपीजे अब्दुल कलाम आफ्नो बाल्यकाल यसरी सुरु गर्नुहुन्छ।
डाक्टर एपीजे अब्दुल कलाम आफ्नो बाल्यकाल यसरी सुरु गर्नुहुन्छ।
डाक्टर कलाम 15 अक्टोबर 1931मा जन्मनु भएको हो।
डाक्टर कलाम 15 अक्टोबर 1931मा जन्मनु भएको हो।
उहाँको बाल्यकाल भौतिक र आत्मिक दुवै रूपले सुरक्षित थियो।
उहाँको बाल्यकाल भौतिक र आत्मिक दुवै रूपले सुरक्षित थियो।
उहाँको आत्मकथा विङ्स अफ फायर आगोको पखेटाबाट केही उद्धरण गर्नुपर्दा, म मद्रास राज्यमा रामेश्वरम नामक टापु नगरमा मध्यमवर्गीय तामिल परिवारमा जन्मिए।
उहाँको आत्मकथा विङ्स अफ फायर आगोको पखेटाबाट केही उद्धरण गर्नुपर्दा मद्रास राज्यमा रामेश्वरम नामक टापु नगरमा मध्यमवर्गीय तामिल परिवारमा जन्मिए।
मेरा पिता जैनुलाब्दिन सम्पन्न नभए पनि र खासै सम्पत्ति आर्जन नगरे पनि उहाँमा ठुलो मौलिक विवेक र सच्चा उदार भावना थियो।
मेरा पिता जैनुलाब्दिन सम्पन्न नभए पनि र खासै सम्पत्ति आर्जन नगरे पनि उहाँमा ठुलो मौलिक विवेक र सच्चा उदार भावना थियो।
त्यस्तै मेरी आमाले पनि उहाँलाई हरेक कुरामा सघाउनुहुन्थ्यो।
त्यस्तै मेरी आमाले पनि उहाँलाई हरेक कुरामा सघाउनुहुन्थ्यो।
आमाले हरेक दिन कतिजनालाई खाना खुवाउनु पर्दथ्यो मलाई थाहा छैन, तर यति थाहा छ कि हाम्रो घर परिवारका भन्दा बाहिरकाको सङ्ख्या धेरै हुन्थ्यो।
आमाले हरेक दिन कतिजनालाई खाना खुवाउनु पर्दथ्यो मलाई थाहा छैन, तर यति थाहा छ कि हाम्रो घर परिवारका भन्दा बाहिरकाको सङ्ख्या धेरै हुन्थ्यो।
हामी 19औं शताब्दीको मध्यतिर बनाइएको एउटा पुर्ख्यौली घरमा बस्थ्यौँ।
हामी 19औं शताब्दीको मध्यतिर बनाइएको एउटा पुर्ख्यौली घरमा बस्थ्यौँ।
रामेश्वरमको मस्जिद गल्लीमा निर्माण भएको चुन ढुङ्गा र इँटाले बनेको यो घर ठुलो र पक्के थियो।
रामेश्वरमको मस्जिद गल्लीमा निर्माण भएको चुन ढुङ्गा र इँटाले बनेको यो घर ठुलो र पक्के थियो।
मेरा सदाचारी पिताले सबै प्रकारका अनावश्यक सुविधा र विलासिता त्याग्ने गर्नुहुन्थ्यो।
मेरा सदाचारी पिताले सबै प्रकारका अनावश्यक सुविधा र विलासिता त्याग्ने गर्नुहुन्थ्यो।
त्यसैले हाम्रो घरमा आवश्यकता भनेकै खाना, औषधि र कपडा मात्रै हुन्थे।
त्यसैले हाम्रो घरमा आवश्यकता भनेकै खाना, औषधि र कपडा मात्रै हुन्थ्यो।
वास्तवमा मेरो बाल्यकाल भौतिक र आत्मिक दुवै रूपले सुरक्षित थियो।
वास्तवमा मेरो बाल्यकाल भौतिक र आत्मिक दुवै रूपले सुरक्षित थियो।
डाक्टर कलामका पितालाई एउटा धार्मिक व्यक्तित्वको रूपमा निकै सम्मान गरिन्थ्यो।
डाक्टर कलामका पितालाई एउटा धार्मिक व्यक्तित्वको रूपमा निकै सम्मान।
उहाँको वैज्ञानिक सफलता र दृष्टिकोणको निर्माणमा उहाँका आमाबाबु र अन्य शुभचिन्तकको निकै ठूलो हात रहेको पाइन्छ।
उहाँको वैज्ञानिक सफलता र दृष्टिकोणको निर्माणमा उहाँका आमाबाबु र अन्य शुभचिन्तकको निकै ठुलो हात रहेको पाइन्छ।
उहाँको आत्मकथामा उल्लेख छ, हरेक बालक एउटा विशेषता लिएर जन्मिएको हुन्छ।
उहाँको आत्मकथामा उल्लेख छ, हरेक बालक एउटा विशेषता लिएर जन्मिएको हुन्छ।
ऊ एउटा यस्तो अर्थसामाजिक तथा आत्मिक वातावरणमा जन्मिएको हुन्छ जहाँ ठुलाहरूको क्रियाकलाप तथा व्यवहार अनुसार ऊ प्रशिक्षित भइरहेको हुन्छ।
ऊ एउटा यस्तो अर्थसामाजिक तथा आत्मिक वातावरणमा जन्मिएको हुन्छ जहाँ ठुलाहरूको क्रियाकलाप तथा व्यवहार अनुसार ऊ प्रशिक्षित भइरहेको हुन्छ।
मेरा अन्य तीन दाजुभाइ तथा दिदीबहिनी जस्तै मैले मेरो पिताबाट इमान्दारिता र आत्मअनुशासन सिकेँ भने माताबाट असलपन र दयाको भावना सिकेँ।
मेरा अन्य तीन दाजुभाइ तथा दिदीबहिनी जस्तै मैले मेरो पिताबाट इमान्दारिता र आत्मअनुशासन सिकेँ भने माताबाट असलपन र दयाको भावना सिकेँ।
तर जब म जलालुद्दिन र शामसुद्दिनको सम्पर्कमा गएँ, मेरो बाल्यकाल नै फरक भयो।
तर जब म जलालुद्दिन र शामसुद्दिनको सम्पर्कमा गएँ, मेरो बाल्यकाल नै फरक भयो।
त्यसले मेरो उत्तरार्धलाई पनि फरक बनाइदियो।
त्यसले मेरो उत्तरार्धलाई पनि फरक बनाइदियो।
औपचारिक शिक्षा नलिए पनि उनीहरूमा यति प्रेरणादायी र जिम्मेवार भावना तथा विवेक थियो कि मैले आफ्नो बाल्यकालमा उनीहरूको सङ्गतलाई सदा सम्झने गर्दछु।
औपचारिक शिक्षा नलिए पनि उनीहरूमा यति प्रेरणादायी र जिम्मेवार भावना तथा विवेक थियो कि मैले आफ्नो बाल्यकालमा उनीहरूको सङ्गतलाई सदा सम्झने गर्दछु।
अहमेद जलालुद्दिन डाक्टर कलामका नजिकका साथी थिए भने समुद्दिन चाहिँ काका मामाका छोरा।
अहमेद जलालुद्दिन डाक्टर कलामका नजिकका साथी थिए भने समुद्दिन चाहिँ काका मामाका छोरा।
बाल्यकालमा नै उनीहरूले परिवारको आयस्रोत बढाउनको लागि पत्रिका बेच्ने काम गर्दथे।
बाल्यकालमा नै उनीहरूले परिवारको आयस्रोत बढाउनको लागि पत्रिका बेच्ने काम गर्दथे।
रामेश्वरममा प्राथमिक शिक्षा लिइसकेपछि डाक्टर कलाम रामेश्वरकै स्वराज माध्यमिक विद्यालयमा भर्ना हुनुभयो।
रामेश्वरममा प्राथमिक शिक्षा लिइसकेपछि डाक्टर कलाम रामेश्वरकै स्वराज माध्यमिक विद्यालयमा भर्ना हुनुभयो।
त्यसपछि उहाँ उच्च अध्ययनको लागि तिरुचिरापल्ली जानुभयो।
त्यसपछि उहाँ उच्च अध्ययनको लागि तिरुचिरापल्ली जानु।
डाक्टर कलामको शब्दमा, स्वराजमा प्राथमिक शिक्षा पूरा गर्दा नगर्दै म सफलताको लागि दृढ निश्चय आत्मविश्वासी केटा भइसकेको थिएँ।
डाक्टर कलामको स्वराजमा प्राथमिक शिक्षा पूरा गर्दा नगर्दै म सफलताको लागि दृढ निश्चय आत्मविश्वासी केटा भइसकेको थिएँ।
मैले तुरुन्त उच्च शिक्षाको लागि निर्णय गरिहालेँ।
मैले तुरुन्त उच्च शिक्षाको लागि निर्णय गरिहालेँ।
त्यतिबेला हाम्रो समाजमा उच्च व्यावसायिक शिक्षाको जागरण खासै धेरै थिएन।
त्यतिबेला हाम्रो समाजमा उच्च व्यावसायिक शिक्षाको जागरण खासै धेरै थिएन।
उच्च शिक्षा भन्ने बित्तिकै कलेज पढ्न जाने कुरा मात्रै हुन्थ्यो।
उच्च शिक्षा भन्ने बित्तिकै कलेज पढ्न जाने कुरा मात्रै हुन्थ्यो।
तिरुचिरापल्लीमा अवस्थित सबभन्दा नजिकको कलेजलाई त्रिक्नोपल्ली वा संक्षेपमा त्रिकी मात्रै भनिन्थ्यो।
तिरुचिरापल्लीमा अवस्थित सबभन्दा नजिकको कलेजलाई त्रिक्नोपल्ली वा संक्षेपमा त्रिकी मात्रै भनिन्थ्यो।
उहाँका पिता जैनुलाब्दिन मराकाएर न त शिक्षित हुनुहुन्थ्यो न त सम्पन्न नै।
उहाँका पिता जैनुलाब्दिन मराकाएर न त शिक्षित हुनुहुन्थ्यो न त सम्पन्न नै।
माता असियामाले चाहिँ औपचारिक शिक्षा हासिल गर्नुभएको थियो।
माता असियामाले चाहिँ औपचारिक शिक्षा हासिल गर्नुभएको थियो।
उहाँमा महान मौलिक विवेकता थियो, सच्चा उदारता थियो र उहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँमा महान मौलिक विवेकता थियो, सच्चा उदारता थियो र उहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो।
दक्षिण भारतको टापु सहरमा रहने उहाँका पिताले माछावारहरूलाई डुङ्गा भाडामा दिने काम गर्नुहुन्थ्यो।
दक्षिण भारतको टापु सहरमा रहने उहाँका पिताले माछावारहरूलाई डुङ्गा भाडामा दिने काम गर्नुहुन्थ्यो।
उहाँको बाल्यकाल भौतिक र आत्मिक रूपमा सुरक्षित थियो।
उहाँको बाल्यकाल भौतिक र आत्मिक रूपमा सुरक्षित थियो।
परिवारमा सबभन्दा कान्छो भएका कारण उहाँ बढी लाड प्यारमा हुर्कनु भएको थियो।
परिवारमा सबभन्दा कान्छो भएका कारण उहाँ बढी लाड प्यारमा हुर्कनु भएको थियो।
उहाँका छिमेकीले उहाँलाई बढी अन्तर्मुखी भएको र पढ्न निकै मन पराउने बालक भनेर सम्झन्छन्।
उहाँका छिमेकीले उहाँलाई बढी अन्तर्मुखी भएको र पढ्न निकै मन पराउने बालक भनेर सम्झन्छन्।
उहाँ जुन वातावरणमा हुर्कनुभयो त्यो वातावरणमा पुस्तकको निकै अभाव हुन्थ्यो।
उहाँ जुन वातावरणमा हुर्कनुभयो त्यो वातावरणमा पुस्तकको निकै अभाव हुन्थ्यो।
उहाँका छिमेकी श्री एसटीआर म्यानिकामले कलामलाई पढ्नमा निकै प्रोत्साहन गर्दथे।
उहाँका छिमेकी श्री एसटीआर म्यानिकामले कलामलाई पढ्नमा निकै प्रोत्साहन गर्दथे।
उनको शब्दमा त्यतिबेला मेरा आफ्नै पुस्तकालय थियो र कलाम सधैँ म कहाँ आएर पढ्ने गर्दथे।
उनको शब्दमा त्यतिबेला मेरा आफ्नै पुस्तकालय थियो र कलाम सधैँ म कहाँ आएर पढ्ने गर्दथे।
आफ्नो हातमा परेको हरेक कुरा पढ्ने गर्दथे।
आफ्नो हातमा परेको हरेक कुरा पढ्ने गर्दथे।
विपन्नताको कारण माछा मासु खान नसक्ने अवस्थामा रहेको कारणले पनि हुन सक्छ।
विपन्नताको कारण माछा मासु खान नसक्ने अवस्थामा रहेको कारणले पनि हुन सक्छ।
कलाम पछि शाकाहारी बन्नुभयो।
कलाम पछि शाकाहारी बन्नुभयो।
आफूले इमान्दारिता र आत्मअनुशासन पिताबाट सिकेको र असलपन तथा दयाको भावना चाहिँ आफ्नी माताबाट सिकेको कुरा कलामले स्मरण गर्नुहुन्थ्यो।
आफूले इमान्दारिता र आत्मअनुशासन पिताबाट सिकेको र असलपन तथा दयाको भावना चाहिँ आफ्नी माताबाट सिकेको कुरा कलामले स्मरण गर्नुहुन्थ्यो।
एमआइटीको तेस्रो वर्ष पुरा गरिसकेपछि कलाम तालिमीको रूपमा बेङ्गलोर स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेडमा भर्ना हुनुभयो।
एमआइटीको तेस्रो वर्ष पुरा गरिसकेपछि कलाम तालिमीको रूपमा बेङ्गलोर स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेडमा भर्ना हुनुभयो।
समूहको एक सदस्यको रूपमा उहाँले पिस्टन तथा टर्बाइन इन्जिन जाँच्ने काम गर्नुहुन्थ्यो।
समूहको एक सदस्यको रूपमा उहाँले पिस्टन तथा टर्बाइन इन्जिन जाँच्ने काम गर्नुहुन्थ्यो।
यसै क्रममा उहाँले इन्जिन तथा ड्रम सञ्चालन सम्बन्धी तालिम पनि प्राप्त गर्नुभयो।
यसै क्रममा उहाँले इन्जिन तथा ड्रम सञ्चालन सम्बन्धी तालिम पनि प्राप्त गर्नुभयो।
त्यस्तै उहाँले क्र्याङ्क साफ्टको बनौट तथा सञ्चालन सम्बन्धी तालिम लिनुभयो।
त्यस्तै उहाँले क्र्याङ्क साफ्टको बनौट तथा सञ्चालन सम्बन्धी तालिम लिनुभयो।
सन् 1958मा हिन्दुस्तान एरोनोटिक्स लिमिटेड हलबाट बाहिर आइसकेपछि एरोनोटिकल इन्जिनियरिङमा स्नातक गर्नुभयो।
सन् 1958मा हिन्दुस्तान एरोनोटिक्स लिमिटेड हलबाट बाहिर आइसकेपछि एरोनोटिकल इन्जिनियरिङमा स्नातक गर्नुभयो।
त्यस्तै लामो समयदेखि उहाँले आफ्नो मनमा जहाज उडाउने पाइलट बन्ने सपना पनि पालिरहनु भएको थियो।
त्यस्तै लामो समयदेखि उहाँले आफ्नो मनमा जहाज उडाउने पाइलट बन्ने सपना पनि पालिरहनु भएको थियो।
उहाँ इन्जिनियर पनि बन्न सक्नुहुन्थ्यो र पाइलट पनि बन्न सक्नुहुन्थ्यो।
उहाँ इन्जिनियर पनि बन्न सक्नुहुन्थ्यो र पाइलट पनि बन्न सक्नुहुन्थ्यो।
अर्थात् एकातिर उहाँले रक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक विकास तथा उत्पादन निर्देशनालयमा जागिर पनि गर्न सक्नुहुन्थ्यो।
अर्थात् एकातिर उहाँले रक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक विकास तथा उत्पादन निर्देशनालयमा जागिर पनि गर्न सक्नुहुन्थ्यो।
अर्कोतिर उहाँ भारतीय हवाई सेनामा जागिर पनि गर्न सक्नुहुन्थ्यो।
अर्कोतिर उहाँ भारतीय हवाई सेनामा जागिर पनि गर्न सक्नुहुन्थ्यो।
त्यसैले उहाँले दुवै ठाउँमा आवेदन गर्नुभयो।
त्यसैले उहाँले दुवै ठाउँमा आवेदन गर्नुभयो।
दुवै स्थानबाट अन्तर्वार्ताको लागि बोलावट आयो।
दुवै स्थानबाट अन्तर्वार्ताको लागि बोलावट आयो।
पहिलो अर्थात् प्राविधिक विकास तथा उत्पादन निर्देशनालयको अन्तर्वार्ताका लागि उहाँ दिल्ली जानुभयो।
पहिलो अर्थात् प्राविधिक विकास तथा उत्पादन निर्देशनालयको अन्तर्वार्ताका लागि उहाँ दिल्ली जानुभयो।
तर यो जागिर उहाँको विषयगत ज्ञानको अनुकूल थिएन।
तर यो जागिर उहाँको विषयगत ज्ञानको अनुकूल थिएन।
त्यसपछि उहाँ हवाई सैन्य चयन बोर्डको अन्तर्वार्ताको लागि देहरादुन जानुभयो।
त्यसपछि उहाँ हवाई सैन्य चयन बोर्डको अन्तर्वार्ताको लागि देहरादुन जानुभयो।
त्यहाँ लिइने अन्तर्वार्ता पनि उहाँको विषयगत ज्ञानभन्दा व्यक्तित्व परीक्षण खालको थियो।
त्यहाँ लिइने अन्तर्वार्ता पनि उहाँको विषयगत ज्ञानभन्दा व्यक्तित्व परीक्षण खालको थियो।
त्यहाँका 25 जना मध्ये उहाँ 9औंमा छानिनुभयो।
त्यहाँका 25 जना मध्ये उहाँ 9औंमा छानिनुभयो।
तर हवाई सेनाका लागि 8 जना अधिकृतलाई मात्रै चयन गरियो।
तर हवाई सेनाका लागि 8 जना अधिकृतलाई मात्रै चयन गरियो।
त्यसबेला कलामले आफ्नो हातबाट हवाई सेनामा भर्ना हुने अवसर फुस्किरहेको महसुस गर्नुभयो।
त्यसबेला कलामले आफ्नो हातबाट हवाई सेनामा भर्ना हुने अवसर फुस्किरहेको महसुस गर्नुभयो।
त्यसपछि दिल्ली फर्किसकेपछि कलामले प्राविधिक उत्पादन तथा विकास निर्देशनालयको नियुक्ति पत्र पाउनुभयो।
त्यसपछि दिल्ली फर्किसकेपछि कलामले प्राविधिक उत्पादन तथा विकास निर्देशनालयको नियुक्ति पत्र पाउनुभयो।
अर्को दिन उहाँले वरिष्ठ वैज्ञानिक सहयोगीको रूपमा महिनाको भारू 250 तलब पाउने गरी जागिर सुरु गर्नुभयो।
अर्को दिन उहाँले वैज्ञानिक सहयोगीको रूपमा महिनाको भारू 250 तलब पाउने गरी जागिर सुरु गर्नुभयो।
त्यसपछि उहाँलाई नागरिक उड्डयनको प्राविधिक केन्द्रमा पदस्थापन गरियो।
त्यसपछि उहाँलाई नागरिक उड्डयनको प्राविधिक केन्द्रमा पदस्थापन गरियो।
त्यसपछि उहाँ आफ्नो असफलताको पीडालाई कम गर्न थाल्नुभयो।
त्यसपछि उहाँ आफ्नो असफलताको पीडालाई कम गर्न थाल्नुभयो।
आफूले जहाज उडाउन नपाए पनि जहाज बनाउन सक्नेछु भन्ने कुरामा चित्त बुझाउनुभयो।
आफूले जहाज उडाउन नपाए पनि जहाज बनाउन सक्नेछु भन्ने कुरामा चित्त बुझाउनुभयो।
उक्त निर्देशनालयमा काम गर्दाको पहिलो वर्षमा आफ्ना प्रमुख सहयोगी अधिकृत आर वरदराजनको सहयोगमा आफ्नो लक्षित सुपरसोनिक हवाईजहाजको डिजाइन गर्ने काम सफलतापूर्वक पुरा गर्नुभयो।
उक्त निर्देशनालयमा काम गर्दाको पहिलो वर्षमा आफ्ना प्रमुख सहयोगी अधिकृत आर वरदराजनको सहयोगमा आफ्नो लक्षित सुपरसोनिक हवाईजहाजको डिजाइन गर्ने काम सफलतापूर्वक पुरा गर्नुभयो।
त्यसपछि हवाईजहाजको मर्मतको लागि कार्यशालामै केही अनुभव हासिल गर्नको कानपुर स्थित हवाई तथा हातहतियार परीक्षण इकाइमा पठाउनुभयो।
त्यसपछि हवाईजहाजको मर्मतको लागि कार्यशालामै केही अनुभव हासिल गर्नको कानपुर स्थित हवाई तथा हातहतियार परीक्षण इकाइमा पठाउनुभयो।
उहाँ दिल्ली फर्किसकेपछि प्राविधिक विकास तथा उत्पादन निर्देशनालयमा नै सुपरसोनिक जहाजको परीक्षण इकाइ स्थापना गरिन थालिएको र आफू उक्त समूहमा रहेर काम गर्न पाउने कुरा थाहा पाउनुभयो।
उहाँ दिल्ली फर्किसकेपछि प्राविधिक विकास तथा उत्पादन निर्देशनालयमा नै सुपरसोनिक जहाजको परीक्षण इकाइ स्थापना गरिन थालिएको र आफू उक्त समूहमा रहेर काम गर्न पाउने। थाहा पाउनुभयो।
त्यसपछि उहाँले मानव सेन्ट्रिफ्युज सम्बन्धी अध्ययनको डिजाइन गर्ने काम पनि पाउनुभयो।
त्यसपछि उहाँले मानव सेन्ट्रिफ्युज सम्बन्धी अध्ययनको डिजाइन गर्ने काम पनि पाउनुभयो।
त्यसपछि उहाँले सिधा उड्ने र ओर्लने तथा तातो ककपिटको विकासको डिजाइन गर्नुभयो।
त्यसपछि उहाँले सिधा उड्ने र ओर्लने तथा तातो ककपिटको विकासको डिजाइन गर्नुभयो।
त्यसको 3 वर्षपछि बेङ्गलोरमा एरोनोटिकल विकास प्रतिष्ठान स्थापना भयो र त्यहाँ उहाँ खटिनुभयो।
त्यसको 3 वर्षपछि बेङ्गलोरमा एरोनोटिकल विकास प्रतिष्ठान स्थापना भयो र त्यहाँ
सन् 1963देखि 82को अवधिमा उहाँले भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा विभिन्न पदमा रही सेवा दिनुभयो।
सन् 1963 देखि 82को अवधिमा उहाँले भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा विभिन्न पदमा रही सेवा दिनुभयो।
त्यस अवस्थामा कलामले फाइबर रिइन्फोर्स्ड प्लास्टिकको क्रियाकलापको पहल लिनुभयो।
त्यस अवस्थामा कलामले फाइबर रिइन्फोर्स्ड प्लास्टिकको क्रियाकलापको पहल लिनुभयो।
त्यसपछि केही समय एरोडाइनामिक्स तथा डिजाइन समूहमा रहेर काम गरिसकेपछि उहाँले त्रिभन्द्रम नजिकैको थुम्बामा रहेको सेटेलाइट प्रक्षेपण समूहमा सहभागी हुनुभयो र पछि उहाँ SLV 3को परियोजना निर्देशक पनि हुनुभयो।
त्यसपछि केही समय एरोडाइनामिक्स तथा डिजाइन समूहमा रहेर काम गरिसकेपछि उहाँले त्रिभन्द्रम नजिकैको थुम्बामा रहेको सेटेलाइट प्रक्षेपण समूहमा सहभागी हुनुभयो र पछि उहाँ SLV 3को परियोजना निर्देशक पनि हुनुभयो।
परियोजना निर्देशकको रूपमा उहाँले 44वटा प्रमुख उपसिस्टमको डिजाइन, विकास, योग्यता तथा उड्डयन परीक्षणको कार्यान्वयनको जिम्मा लिनुपर्यो।
परियोजना निर्देशकको रूपमा उहाँले 44वटा प्रमुख उपसिस्टमको डिजाइन, विकास, योग्यता तथा उड्डयन परीक्षणको कार्यान्वयनको जिम्मा लिनुपर्यो।
उक्त परियोजनाले सन् 1980 जुलाईमा वैज्ञानिक सेटेलाइट रोहिणीलाई अन्तरिक्षमा पठाउन सफल भयो।
उक्त परियोजनाले सन् 1980 जुलाईमा वैज्ञानिक सेटेलाइट रोहिणीलाई अन्तरिक्षमा पठाउन सफल भयो।
त्यस सफल कार्यको लागि उहाँलाई सन् 1981मा पद्मभूषणले सम्मान गरियो।
त्यस सफल कार्यको लागि उहाँलाई सन् 1981मा पद्मभूषणले सम्मान गरियो।
सन् 1982मा उक्त परियोजनाको निर्देशकको रूपमा कलामलाई एकीकृत निर्देशित क्षेप्यास्त्र विकास कार्यक्रमको जिम्मा दिइयो, जुन हालसम्मको सबभन्दा सफल सैनिक अनुसन्धानको काम हो।
सन् 1982मा उक्त परियोजनाको निर्देशकको रूपमा कलामलाई एकीकृत निर्देशित क्षेप्यास्त्र विकास कार्यक्रमको जिम्मा दिइयो, जुन हालसम्मको सबभन्दा सफल सैनिक अनुसन्धानको काम हो।
रक्षा सेवाको आवश्यकता पूरा गर्ने र नयाँ प्रविधि स्थापना गर्ने 5वटा प्रमुख परियोजनाहरू उक्त कार्यक्रममा समावेश थिए।
रक्षा सेवाको आवश्यकता पूरा गर्ने र नयाँ प्रविधि स्थापना गर्ने 5वटा प्रमुख परियोजनाहरू उक्त कार्यक्रममा समावेश थिए।
आफ्नो SLV 3 अनुभवबाट कलामले समूहमा काम गर्दाको फाइदा र निजी तथा सार्वजनिक क्षेत्रका उद्योगमा आफ्ना साझेदारहरूसँग कसरी आफ्नो अनुभव आदान प्रदान गर्ने बारे सिक्नुभयो।
आफ्नो SLV 3 अनुभवबाट कलामले समूहमा काम गर्दाको फाइदा र निजी तथा सार्वजनिक क्षेत्रका उद्योगमा आफ्ना साझेदारहरूसँग कसरी आफ्नो अनुभव आदान प्रदान गर्ने बारे सिक्नुभयो।
मिसाइल कार्यक्रमको नयाँ व्यवस्थापन गरिए अनुसार कार्यक्रम व्यवस्थापन बोर्डको अध्यक्षको रूपमा कलामले आफूले केन्द्रीय प्राविधिक कुरालाई स्वतन्त्रपूर्वक हेर्ने गरी सावधानीपूर्वक 5वटा परियोजना निर्देशकलाई कार्यकारी तथा आर्थिक अधिकार दिएर खटाउनुभयो।
मिसाइल कार्यक्रमको नयाँ व्यवस्थापन गरिए अनुसार कार्यक्रम व्यवस्थापन बोर्डको अध्यक्षको रूपमा कलामले आफूले केन्द्रीय प्राविधिक कुरालाई स्वतन्त्रपूर्वक हेर्ने गरी सावधानीपूर्वक 5वटा परियोजना निर्देशकलाई कार्यकारी तथा आर्थिक अधिकार दिएर खटाउनुभयो।
ठूला निजी तथा सरकारी क्षेत्रका आपूर्तिकर्ताहरूदेखि साना विशिष्ट काम गर्ने र सुरुको पुँजीको आवश्यकता पर्ने विशेषज्ञको फर्महरू जस्ता बाहिरका 20वटा संस्था साझेदारीहरूलाई उत्प्रेरित गर्ने र यिनीहरूको अनुगमन गर्ने कामको एक्लै जिम्मा लिनुभयो।
ठूला निजी तथा सरकारी क्षेत्रका आपूर्तिकर्ताहरूदेखि साना विशिष्ट काम गर्ने र सुरुको पुँजीको आवश्यकता पर्ने विशेषज्ञको फर्महरू जस्ता बाहिरका 20वटा संस्था साझेदारीहरूलाई उत्प्रेरित गर्ने र यिनीहरूको अनुगमन गर्ने कामको एक्लै जिम्मा लिनुभयो।
लगभग तोकिएकै समयमा क्षेप्यास्त्रको सफल प्रक्षेपण गरिए।
लगभग तोकिएकै समयमा क्षेप्यास्त्रको सफल प्रक्षेपण गरिए।
सन् 1985मा त्रिशूल, सन् 1988मा पृथ्वी, सन् 1989मा अग्नि र सन् 1990मा अन्य।
सन् 1985मा त्रिशूल, सन् 1988मा पृथ्वी, सन् 1989मा अग्नि र सन् 1990मा अन्य।
पृथ्वी, त्रिशूल, आकाश, नाग र अग्निहरू प्रतिरक्षा तयारीमा आत्मनिर्भरताको मौलिक क्षमताको रूपमा स्थापना गरिएका थिए।
पृथ्वी, त्रिशूल, आकाश, नाग र अग्निहरू प्रतिरक्षा तयारीमा आत्मनिर्भरताको मौलिक क्षमताको रूपमा स्थापना गरिएका थिए।
जमिनबाट जमिनमा मार हान्ने क्षेप्यास्त्र अग्निको सफल प्रक्षेपणको कारण भारत उच्च विकसित देशको विशिष्ट समूहको सदस्य बन्न सफल भयो।
जमिनबाट जमिनमा मार हान्ने क्षेप्यास्त्र अग्निको सफल प्रक्षेपणको कारण भारत उच्च विकसित देशको विशिष्ट समूहको सदस्य बन्न सफल भयो।
सन् 1988मा रिसर्च सेन्टर इमरात नामक क्याम्पसको स्थापना सम्भवतः कलामको मिसाइल वर्षमा सबभन्दा ठूलो उपलब्धि थियो।
सन् 1988मा रिसर्च सेन्टर इमरात नामक क्याम्पसको स्थापना सम्भवतः कलामको मिसाइल वर्षमा सबभन्दा ठूलो उपलब्धि थियो।
उहाँले फ्युचरिस्टिक भविष्यमुखी केन्द्र निर्माण गर्न सरकारबाट ठूलो कोषको सहयोग प्राप्त गर्नुभयो।
उहाँले फ्युचरिस्टिक भविष्यमुखी केन्द्र निर्माण गर्न सरकारबाट ठूलो कोषको सहयोग प्राप्त गर्नुभयो।
यसका कला सुविधाहरू विशेष प्रकारका थिए र अनुसन्धान तथा विकास संस्थामा काम गर्ने व्यक्ति विशेषलाई सुविधा पुर्याउनु यसको लक्ष्य थियो।
यसका कला सुविधाहरू विशेष प्रकारका थिए र अनुसन्धान तथा विकास संस्थामा काम गर्ने व्यक्ति विशेषलाई सुविधा पुर्याउनु यसको लक्ष्य थियो।
वातावरणप्रति कलाम कति इच्छुक हुनुहुन्थ्यो भन्ने कुरा त उक्त क्याम्पसको स्थापनाले जनाउँदछ।
वातावरणप्रति कलाम कति इच्छुक हुनुहुन्थ्यो भन्ने कुरा त उक्त क्याम्पसको स्थापनाले जनाउँदछ।
यो एउटा सानो फार्म थियो जसले त्यस क्याम्पसको क्वार्टरमा रहनेहरूलाई खाद्यान्न लगायतका सुविधा पुर्याउँदथ्यो।
यो एउटा सानो फार्म थियो जसले त्यस क्याम्पसको क्वार्टरमा रहनेहरूलाई खाद्यान्न लगायतका सुविधा पुर्याउँदथ्यो।
त्यसका लागि सन् 1990मा कलामलाई पद्मभूषणले सम्मान गरियो।
त्यसका लागि सन् 1990मा कलामलाई पद्मभूषणले सम्मान गरियो।
त्यसको लागि सन् 1990मा कलामलाई पद्मभूषणले सम्मान गरियो।
त्यसको लागि सन् 1990मा कलामलाई पद्मभूषणले सम्मान गरियो।
कलाममा चमत्कारिक व्यक्तित्व थियो।
कलाममा चमत्कारिक व्यक्तित्व थियो।
प्रयोगशालाको व्यापक सञ्जालको प्रमुखको रूपमा उहाँले कश्मीरमा हिम पहिरो नियन्त्रणको लागि आवश्यक सामान उत्पादन गर्ने, थार मरुभूमिमा भइरहेको निर्लवणीकरण पछिल्लो युद्धपोत INS दिल्लीको विश्वस्तरीय सोनार पनडुब्बी उपकरण, भारतीय सेनाको लागि अति प्रज्वलित नाइट भिजन गुगलहरू लगायतका कुरामा बाँडिएको कारण कहिलेकाहीँ उहाँको ध्यानमा अन्यलता आउँदथ्यो।
प्रयोगशालाको व्यापक सञ्जालको प्रमुखको रूपमा उहाँले कश्मीरमा हिम पहिरो नियन्त्रणको लागि आवश्यक सामान उत्पादन गर्ने, थार मरुभूमिमा भइरहेको निर्लवणीकरण पछिल्लो युद्धपोत INS दिल्लीको विश्वस्तरीय सोनार पनडुब्बी उपकरण, भारतीय सेनाको लागि अति प्रचलित नाइट भिजन गुगलहरू लगायतका कुरामा बाँडिएको कारण कहिलेकाहीँ उहाँको ध्यानमा अन्यलता आउँदथ्यो।
उहाँको व्यक्तित्व यति प्रभावशाली थियो कि मानिसलाई काम गर्नको लागि उत्प्रेरित गरिहाल्दथ्यो।
उहाँको व्यक्तित्व यति प्रभावशाली थियो कि मानिसलाई काम गर्नको लागि उत्प्रेरित गरिहाल्दथ्यो।
सन् 1999 नोभेम्बर 25मा कलाम क्याबिनेट मन्त्रीकै हैसियतमा रहने गरी भारत सरकारको प्रमुख वैज्ञानिक सल्लाहकार बन्नुभयो।
सन् 1999 नोभेम्बर 25मा कलाम क्याबिनेट मन्त्रीकै हैसियतमा रहने गरी भारत सरकारको प्रमुख वैज्ञानिक सल्लाहकार।
विभिन्न क्षेत्रमा वैज्ञानिक तथा प्राविधिक नीतिसँग सम्बन्धित विषयमा देशको समग्र वैज्ञानिक विकासमा सरकारलाई सल्लाह दिनुपर्थ्यो।
विभिन्न क्षेत्रमा वैज्ञानिक तथा प्राविधिक नीतिसँग सम्बन्धित विषयमा देशको समग्र वैज्ञानिक विकासमा सरकारलाई सल्लाह दिनुपर्थ्यो।
प्राविधिक आत्मनिर्भरता तथा वैदेशिक साझेदारीको प्राप्तिसँग सम्बन्धित विषयमा पनि कलामले सल्लाह दिनुभयो।
प्राविधिक आत्मनिर्भरता तथा वैदेशिक साझेदारीको प्राप्तिसँग सम्बन्धित विषयमा पनि कलामले सल्लाह दिनुभयो।
सन् 2000 डिसेम्बर 8 तारिकको दिनमा योजना आयोगका उपाध्यक्ष श्री केसी पन्तले नयाँ दिल्ली स्थित भारतीय राष्ट्रिय इन्जिनियरिङ एकाडेमीको वार्षिक कार्यक्रममा डाक्टर एपीजे अब्दुल कलामलाई इन्जिनियरिङमा आजीवन योगदान पुरस्कार 2000ले सम्मान गर्नुभयो।
सन् 2000 डिसेम्बर 8 तारिकको दिनमा योजना आयोगका उपाध्यक्ष श्री केसी पन्तले नयाँ दिल्ली स्थित भारतीय राष्ट्रिय इन्जिनियरिङ एकाडेमीको वार्षिक कार्यक्रममा डाक्टर एपीजे अब्दुल कलामलाई इन्जिनियरिङमा आजीवन 2000 सम्मान।
उक्त अवसरमा बोल्दै कलामले भन्नुभयो, इन्जिनियरिङ र प्रविधिलाई निरपेक्ष विपन्नतामुनि बाँचिरहेका मानिसको जीवनस्तर उकास्नको लागि प्रयोग हुनुपर्दछ।
कलामले भन्नुभयो, इन्जिनियरिङ र प्रविधिलाई निरपेक्ष विपन्नतामुनि बाँचिरहेका मानिसको जीवनस्तर उकास्नको लागि प्रयोग हुनुपर्दछ।
सन् 2001 नोभेम्बर 10 तारिकमा सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारको पदबाट राजीनामा गर्नुभयो।
सन् 2001 नोभेम्बर 10 तारिकमा सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारको पदबाट राजीनामा गर्नुभयो।
उहाँका निकट स्रोतका अनुसार कार्यकारी अधिकारविहीन पदमा रहिरहन उहाँले चाहनु भएन।
उहाँका निकट स्रोतका अनुसार कार्यकारी अधिकारविहीन पदमा रहिरहन उहाँले चाहनु भएन।
तर पनि कलामले केही समयसम्म प्राज्ञिक काम गरी नै रहनुभयो र देशभर वैज्ञानिकलाई अनुसन्धान क्षमता विकासमा सघाइरहनुभयो।
तर पनि कलामले केही समयसम्म प्राज्ञिक काम गरि नै रहनुभयो र देशभर वैज्ञानिकलाई अनुसन्धान क्षमता विकासमा सघाइरहनु।
त्यसैले उक्त पदबाट राजीनामा गरिसकेपछि पनि उहाँ भारतीय अन्तरिक्ष अनुसन्धान संस्थाको विशिष्ट प्राध्यापक भएर काम गरिरहनुभयो।
त्यसैले उक्त पदबाट राजीनामा गरिसकेपछि पनि उहाँ भारतीय अन्तरिक्ष अनुसन्धान संस्थाको विशिष्ट प्राध्यापक भएर काम गरिरहनुभयो।
उहाँमा भारतका बालबालिकामा एउटा विकसित भारतको राष्ट्रिय लक्ष्य तथा विज्ञानप्रति आकृष्ट होउन् भन्ने चाहना थियो।
उहाँमा भारतका बालबालिकामा एउटा विकसित भारतको राष्ट्रिय लक्ष्य तथा विज्ञानप्रति आकृष्ट हुन् भन्ने चाहना थियो।
18 जुलाई 2002मा कलाम भारतको राष्ट्रपति पदमा नियुक्त हुनुभयो।
18 जुलाई 2002मा कलाम भारतको राष्ट्रपति पदमा नियुक्त हुनुभयो।
अब्दुल कलाम 15 अक्टोबर 1931मा तामिलनाडु राज्यको धनुकोस्दीको रामेश्वरममा कमै शिक्षित, केही डुङ्गाको सम्पत्ति भएको तालिम मुस्लिम परिवारमा जन्मनुभयो।
15 अक्टोबर 1931मा तमिलनाडु राज्यको धनुषकोडीको रामेश्वरममा कमै शिक्षित केही डुङ्गाको सम्पत्ति भएको तालिम मुस्लिम परिवारमा जन्मनुभयो।
उहाँले रामनाथपुरमकै स्वराज माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएको हो।
उहाँले रामनाथपुरमकै स्वराज माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएको हो।
तिरुची स्थित सेन्ट जोसेफ कलेजबाट विज्ञानमा स्नातक गरिसकेपछि उहाँले सन् 1958मा मद्रास इन्स्टिच्युट अफ टेक्नोलोजीबाट एरोनोटिकल इन्जिनियरिङमा डिग्री हासिल गर्नुभयो।
तिरुची स्थित सेन्ट जोसेफ कलेजबाट विज्ञानमा स्नातक गरिसकेपछि उहाँले सन् 1958मा मद्रास इन्स्टिच्युट अफ टेक्नोलोजीबाट एरोनोटिकल इन्जिनियरिङमा डिग्री हासिल गर्नुभयो।
भारतीय हवाई सेनामा जागिर गर्न नसकेपछि डाक्टर कलाम प्राविधिक विकास तथा उत्पादन निर्देशनालय हवाईको नागरिक उड्डयन प्राविधिक केन्द्रमा रहेर मासिक रु 250 तलब खाएर वरिष्ठ वैज्ञानिक सहायकको रूपमा जागिर गर्नुभयो।
भारतीय हवाई सेनामा जागिर गर्न नसकेपछि डाक्टर कलाम प्राविधिक विकास तथा उत्पादन निर्देशनालय हवाईको नागरिक उड्डयन प्राविधिक केन्द्रमा रहेर मासिक रु 250 तलब खाएर वरिष्ठ वैज्ञानिक सहायकको रूपमा जागिर गर्नुभयो।
सन् 1962मा आएर उहाँ अन्तरिक्ष अनुसन्धान भारतीय समितिमा काम गर्न थाल्नुभयो, जुन पछि भारतीय अन्तरिक्ष अनुसन्धान संस्था बन्यो।
सन् 1962मा आएर उहाँ अन्तरिक्ष अनुसन्धान भारतीय समितिमा काम गर्न थाल्नुभयो, जुन पछि भारतीय अन्तरिक्ष अनुसन्धान संस्था बन्यो।
त्यहाँ उहाँले आफ्नो समूहको राम्रो नेतृत्व लिनुभयो र सेटेलाइटको सफल प्रक्षेपण पनि गर्नुभयो।
त्यहाँ उहाँले आफ्नो समूहको राम्रो नेतृत्व लिनुभयो र सेटेलाइटको सफल प्रक्षेपण पनि गर्नुभयो।
त्यसपछि कलाम निकै चर्चामा रहेको रकेट तथा मिसाइल क्षेप्यास्त्र प्रविधितिर लाग्नुभयो।
त्यसपछि कलाम निकै चर्चामा रहेको रकेट तथा मिसाइल क्षेप्यास्त्र प्रविधितिर लाग्नुभयो।
त्यसपछि कलाम स्नातक गरिसकेपछि भारतीय प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा रहेर काम गर्नुभयो र त्यहाँ हेलिकप्टर सम्बन्धी काम गर्नुभयो।
त्यसपछि कलाम स्नातक गरिसकेपछि भारतीय प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा रहेर काम गर्नुभयो र त्यहाँ हेलिकप्टर सम्बन्धी काम गर्नुभयो।
डाक्टर कलामले सन् 1980को जुलाईमा पृथ्वीको कक्षसम्म रोहिणी भू उपग्रह सेटेलाइटलाई पुर्याउने मौलिक प्रकारको सेटेलाइट प्रक्षेपण यानको विकासको लागि निर्देशक रहेर काम गर्नुभयो।
डाक्टर कलामले सन् 1980को जुलाईमा पृथ्वीको कक्षसम्म रोहिणी भू उपग्रह सेटेलाइटलाई पुर्याउने मौलिक प्रकारको सेटेलाइट प्रक्षेपण यानको विकासको लागि निर्देशक रहेर काम गर्नुभयो।
त्यसपछि भारत स्पेस क्लबको सदस्य बन्यो।
त्यसपछि भारत स्पेस क्लबको सदस्य बन्यो।
यसरी भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा 2 दशक काम गरिसकेपछि डाक्टर कलामले integrated guiding missile development programme एकीकृत निर्देशित क्षेप्यास्त्र विकास कार्यक्रमको कार्यक्रम प्रमुखको रूपमा प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा मौलिक प्रकारको विकासलाई आफ्नो जिम्मेवारीमा लिनुभयो।
यसरी भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा 2 दशक काम गरिसकेपछि डाक्टर कलामले integrated guiding missile development programme एकीकृत निर्देशित क्षेप्यास्त्र विकास कार्यक्रमको कार्यक्रम प्रमुखको रूपमा प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा मौलिक प्रकारको विकासलाई आफ्नो जिम्मेवारीमा लिनुभयो।
धेरै संस्थाहरूको सहयोगमा विशेष प्रविधिको मौलिक क्षमताको निर्माण गरेर अग्नि तथा पृथ्वी जस्ता क्षेप्यास्त्रको विकास तथा सञ्चालनको जिम्मा उहाँले लिनुभयो।
धेरै संस्थाहरूको सहयोगमा विशेष प्रविधिको मौलिक क्षमताको निर्माण गरेर अग्नि तथा पृथ्वी जस्ता क्षेप्यास्त्रको विकास तथा सञ्चालनको जिम्मा उहाँले लिनुभयो।
उहाँ सन् 1992 जुलाईदेखि 1999 डिसेम्बरसम्म प्रतिरक्षा मन्त्रालयको वैज्ञानिक सल्लाहकार तथा प्रतिरक्षा अनुसन्धान तथा विकास विभागको सचिवको रूपमा काम गर्नुभयो।
उहाँ सन् 1992 जुलाईदेखि 1999 डिसेम्बरसम्म प्रतिरक्षा मन्त्रालयको वैज्ञानिक सल्लाहकार प्रतिरक्षा अनुसन्धान तथा विकास विभागको सचिवको रूपमा काम गर्नुभयो।
त्यस अवधिमा उहाँले रणनैतिक क्षेप्यास्त्र प्रणालीको हतियारीकरण तथा आणविक ऊर्जा विभागसँगको सहकार्यमा पोखरान दोस्रो आणविक परीक्षणको पनि नेतृत्व लिनुभयो र भारतलाई आणविक हतियारयुक्त राष्ट्र बनाउनुभयो।
त्यस अवधिमा उहाँले रणनैतिक क्षेप्यास्त्र प्रणालीको हतियारीकरण तथा आणविक ऊर्जा विभागसँगको सहकार्यमा पोखरान दोस्रो आणविक परीक्षणको पनि नेतृत्व लिनुभयो र भारतलाई आणविक हतियारयुक्त राष्ट्र बनाउनुभयो।
बहुआयामिक विकास काम तथा हल्का लडाकु विमान जस्ता मिसन परियोजनामा प्रगति हासिल गरेर प्रतिरक्षा व्यवस्थामा उहाँले आत्मनिर्भरता प्राप्त गर्ने काममा भारतको नेतृत्व समेत गर्नुभयो।
बहुआयामिक विकास काम तथा हल्का लडाकु विमान जस्ता मिसन परियोजनामा प्रगति हासिल गरेर प्रतिरक्षा व्यवस्थामा उहाँले आत्मनिर्भरता प्राप्त गर्ने काममा भारतको नेतृत्व समेत गर्नुभयो।
सन् 1982मा कलाम मौलिक प्रकारका क्षेप्यास्त्रप्रति केन्द्रित रहने निर्देशकको रूपमा प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा फर्किनुभयो।
सन् 1982मा कलाम मौलिक प्रकारका क्षेप्यास्त्रप्रति केन्द्रित रहने निर्देशकको प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा फर्किनुभयो।
अग्नि तथा पृथ्वी जस्ता क्षेप्यास्त्रको विकास सञ्चालनको लागि उहाँ जिम्मेवार हुनुहुन्थ्यो।
अग्नि तथा पृथ्वी जस्ता क्षेप्यास्त्रको विकास सञ्चालनको लागि उहाँ जिम्मेवार हुनुहुन्थ्यो।
त्यसपछि उहाँलाई मानिसले भारतका मिसाइल म्यान भनी चिन्न थाले।
त्यसपछि उहाँलाई मानिसले भारतका मिसाइल म्यान भनी चिन्न थाले।
सन् 1992 जुलाईमा कलाम भारतीय प्रतिरक्षा मन्त्रालयका लागि वैज्ञानिक सल्लाहकार रहनुभयो।
सन् 1992 जुलाईमा कलाम भारतीय प्रतिरक्षा मन्त्रालयका लागि वैज्ञानिक सल्लाहकार रहनुभयो।
नोभेम्बर 1999देखि नोभेम्बर 2001सम्म भारत सरकारको प्रमुख वैज्ञानिक सल्लाहकारको रूपमा उहाँले मन्त्री स्तरको सम्मान पनि पाउनुभयो।
नोभेम्बर 1999देखि नोभेम्बर 2001सम्म भारत सरकारको प्रमुख वैज्ञानिक सल्लाहकारको रूपमा उहाँले मन्त्री स्तरको सम्मान पनि पाउनुभयो।
त्यसपछि उहाँले धेरै विकास कामको लागि नीति रणनीति तथा लक्ष्यको विकासको लागि जिम्मेवारी समेत लिनुभयो।
त्यसपछि उहाँले धेरै विकास कामको लागि नीति रणनीति तथा लक्ष्यको विकासको लागि जिम्मेवारी समेत लिनुभयो।
उहाँले सन् 1998को दोस्रो सफल पोखरान आणविक परीक्षणको नेतृत्व समेत लिनुभयो, जसले आणविक हतियार राष्ट्रको रूपमा भारतको पहिचानलाई पुनः पुष्टि गर्यो।
उहाँले सन् 1998को दोस्रो सफल पोखरान आणविक परीक्षणको नेतृत्व समेत लिनुभयो, जसले आणविक हतियार राष्ट्रको रूपमा भारतको पहिचानलाई पुष्टि।
उहाँ भारतीयको मन्त्री परिषदको वैज्ञानिक सल्लाहकार समितिको अध्यक्ष समेत हुनुभयो र भारत सहशताब्दी विकास लक्ष्य 2020लाई अगाडि बढाउनुभयो।
भारतीयको मन्त्री परिषदको वैज्ञानिक सल्लाहकार समितिको अध्यक्ष समेत हुनुभयो र भारत सहशताब्दी विकास लक्ष्य 2020लाई अगाडि बढाउनुभयो।
प्रविधि, सूचना, प्रसारण तथा मूल्याङ्कन समितिको अध्यक्ष तथा प्रमुख वैज्ञानिक र प्रखर वैज्ञानिकको रूपमा उहाँले भारतलाई विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा रूपान्तरण गर्नको लागि रोडम्याप दिने प्राविधिक दृष्टिकोण 2020सम्म पुर्याउनको लागि 500 विशेषज्ञलाई सहयोग गरी राष्ट्रको नेतृत्व लिने काम गर्नुभयो।
प्रविधि, सूचना प्रसारण तथा मूल्याङ्कन समितिको अध्यक्ष तथा प्रमुख वैज्ञानिक प्रखर वैज्ञानिकको रूपमा उहाँले भारतलाई विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा रूपान्तरण गर्नको लागि रोडम्याप दिने प्राविधिक दृष्टिकोण 2020सम्म पुर्याउनको लागि 500 विशेषज्ञलाई सहयोग गरी राष्ट्रको नेतृत्व लिने काम गर्नु।
कलामले सन् 2001देखि चेन्नई स्थित अन्ना विश्वविद्यालयमा प्राविधिक तथा सामाजिक रूपान्तरणका प्राध्यापकको रूपमा त्यस प्राज्ञिक संस्थाको नेतृत्व समेत लिनुभयो।
कलामले सन् 2001देखि चेन्नई स्थित अन्ना विश्वविद्यालयमा प्राविधिक तथा सामाजिक रूपान्तरणका प्राध्यापकको रूपमा त्यस प्राज्ञिक संस्थाको नेतृत्व समेत लिनुभयो।
समग्रमा उहाँले सारा देशभरि विद्यालयका बालबालिकालाई भेटेर राष्ट्रिय विकासको लागि युवाको मस्तिष्कको विकास गर्ने लक्ष्य पनि लिनुभयो।
समग्रमा उहाँले सारा देशभरि विद्यालयका बालबालिकालाई भेटेर राष्ट्रिय विकासको लागि युवाको मस्तिष्कको विकास गर्ने लक्ष्य पनि
कलामको शब्दमा मेरा पेसाका चार चरणहरू रहेका छन्।
शब्दमा मेरा पेसाका चार चरणहरू रहेका छन्।
20 वर्ष त मैले भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा रहेर काम गरेँ।
20 वर्ष त मैले भारतीय अन्तरिक्ष अनुसन्धान संस्थामा रहेर काम गरेँ।
मलाई भारतको पहिलो सेटेलाइट प्रक्षेपण यन्त्र SLV-3 को परियोजना निर्देशकको रूपमा काम गर्ने जिम्मेवारी दिइयो।
मलाई भारतको पहिलो सेटेलाइट प्रक्षेपण यन्त्र SLV-3 को परियोजना निर्देशकको रूपमा काम गर्ने जिम्मेवारी दिइयो।
त्यस परियोजनाले रोहिणीको सफल प्रक्षेपण गर्यो।
त्यस परियोजनाले रोहिणीको सफल प्रक्षेपण गर्यो।
यी वर्षले मलाई वैज्ञानिक बनाउन निकै ठूलो योगदान गरे।
यी वर्षले मलाई वैज्ञानिक बनाउन निकै ठुलो योगदान गरे।
दोस्रो, त्यसपछि म प्रतिरक्षा अनुसन्धान तथा विकास सङ्गठनमा सहभागी हुने मौका पाएँ र भारतको क्षेप्यास्त्र कार्यक्रममा सहभागी हुने मौका पाएँ।
दोस्रो, त्यसपछि म प्रतिरक्षा अनुसन्धान तथा विकास सङ्गठनमा सहभागी हुने मौका पाएँ र भारतको क्षेप्यास्त्र कार्यक्रममा सहभागी हुने मौका पाएँ।
सन् 1994मा अग्निले आवश्यक सबै कुरा प्राप्त गरिसक्नु नै मेरा लागि दोस्रो खुसीको अवस्था थियो।
सन् 1994मा अग्निले आवश्यक सबै कुरा प्राप्त गरिसक्नु नै मेरा लागि दोस्रो खुसीको अवस्था थियो।
तेस्रो, त्यसै साल मे महिनाको 11 र 13 गते भएको आणविक हतियारको सफल परीक्षणमा मेरो सहभागिताको कुरा थियो।
तेस्रो, त्यसै साल मे महिनाको 11 र 13 गते भएको हतियारको सफल परीक्षणमा मेरो सहभागिताको कुरा थियो।
अब भारतले पनि आणविक हतियार प्रयोग गर्न सक्छ भनी गरिएको यस परीक्षणमा साथीहरूसँग मेरो सहकार्य आफैमा एउटा ठूलो सफलताको कुरा थियो।
अब भारतले पनि आणविक हतियार प्रयोग गर्न सक्छ भनी गरिएको यस परीक्षणमा साथीहरूसँग मेरो सहकार्य आफैमा एउटा ठूलो सफलताको कुरा थियो।
अब हामी विकासशील होइन, विकसित राष्ट्र बनिसक्यौँ।
अब हामी विकासशील होइन, विकसित राष्ट्र बनिसक्यौँ।
त्यसबेला आफू भारतीय भएकोमा निकै गौरवान्वित भएँ।
त्यसबेला आफू भारतीय भएकोमा निकै गौरवान्वित।
र अन्तिम वा चौथो कुरा, हामीले अग्निका लागि नयाँ ऊर्जाको प्रयोग गरेर त्यसलाई पुनः प्रयोग गर्न सकिने बनाउन खोज्यौँ।
र अन्तिम वा चौथो कुरा, हामीले अग्निका लागि नयाँ ऊर्जाको प्रयोग गरेर त्यसलाई पुनः प्रयोग गर्न सकिने बनाउन खोज्यौँ।
हामीले निकै हल्का कार्बन भन्ने तत्त्वको विकास पनि गरिसकेका छौँ।
हामीले निकै हल्का कार्बन भन्ने तत्त्वको विकास पनि गरिसकेका छौँ।
एक दिन हैदराबादमा चिकित्सा विज्ञानको निजाम संस्थाको हाड जोड्ने विशेषज्ञ शल्य चिकित्सक मेरो प्रयोगशाला आउनुभयो।
एक दिन हैदराबादमा चिकित्सा विज्ञानको निजाम संस्थाको हाड जोड्ने विशेषज्ञ शल्य चिकित्सक मेरो प्रयोगशाला आउनुभयो।
उहाँले उक्त पदार्थलाई यति हल्का पाउनुभयो कि मलाई सिधै उहाँको अस्पताल लिएर जानुभयो र आफ्ना बिरामीसँग भेट गराउनुभयो।
उहाँले उक्त पदार्थलाई यति हल्का पाउनुभयो कि मलाई सिधै उहाँको अस्पताल लिएर जानुभयो र आफ्ना बिरामीसँग भेट गराउनुभयो।
3जना बालबालिकाको खुट्टामा झन्डै 3 केजी तौलका धातुको क्यालिपर लगाइएको थियो।
3जना बालबालिकाको खुट्टामा झन्डै 3 केजी तौलका धातुको क्यालिपर लगाइएको थियो।
आफ्नो खुट्टा उचाल्न नसकेर घिसारेर हिँडिरहेका थिए।
आफ्नो खुट्टा उचाल्न नसकेर घिसारेर हिँडिरहेका थिए।
उहाँले मलाई भन्नुभयो, कृपया मेरा यी बिरामीका दुःखलाई हटाइदिनुहोस्।
उहाँले मलाई भन्नुभयो, कृपया मेरा यी बिरामीका दुःखलाई हटाइदिनुहोस्।
त्यसको 3 हप्तामा हामीले 300 ग्रामका क्यालिपरहरू बनाएर उहाँको कार्यकक्षमा पुग्यौँ।
त्यसको 3 हप्तामा हामीले 300 ग्रामका क्यालिपरहरू बनाएर उहाँको कार्यकक्षमा पुग्यौँ।
यी बालबालिकाहरू यति खुसी भए कि म त विश्वासै गर्न सक्दिनँ।
यी बालबालिकाहरू यति खुसी भए कि म त विश्वासै गर्न सक्दिनँ।
3 केजीको क्यालिपर लगाएर खुट्टा घिसारेर हिँड्नुपर्नेहरू अब फटाफट खुट्टा उचालेर हिँड्न सक्ने भए।
3 केजीको क्यालिपर लगाएर खुट्टा घिसारेर हिँड्नुपर्नेहरू अब फटाफट खुट्टा उचालेर हिँड्न सक्ने भए।
उनीहरू खुसीले वरिपरि दौडन थाले।
उनीहरू खुसीले वरिपरि दौडन थाले।
उनका बाबुआमाले पनि खुसीको आँसु बहाए।
उनका बाबुआमाले पनि खुसीको आँसु बहाए।
त्यो मेरो चौथो खुसीको दिन थियो।
त्यो मेरो चौथो खुसी।
कलाम सन् 2002 जुलाई 25मा भारतका 11औं राष्ट्रपति निर्वाचित हुनुभयो।
कलाम सन् 2002 जुलाई 25मा भारतका 11औं राष्ट्रपति निर्वाचित हुनुभयो।
सन् 2000मा भारतका सत्तारूढ राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले कलामलाई निवर्तमान कोचेरिल रमन नारायणन पछिको राष्ट्रपतिको रूपमा प्रस्तावित गरे।
सन् 2000मा भारतका सत्तारूढ राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले कलामलाई निवर्तमान कोचेरिल रमन नारायणन पछिको राष्ट्रपतिको रूपमा प्रस्तावित गरे।
कलाम मुस्लिम भए पनि हिन्दू नेताले नै उहाँलाई प्रस्तावित गरे।
कलाम मुस्लिम भए पनि हिन्दू नेताले नै उहाँलाई प्रस्तावित उहाँको लोकप्रियता पनि यति धेरै थियो कि प्रतिपक्षी भारतीय राष्ट्रिय काङ्ग्रेसले उहाँलाई समर्थन गरिदियो।
उहाँको लोकप्रियता पनि यति धेरै थियो कि प्रतिपक्षी भारतीय राष्ट्रिय काङ्ग्रेसले उहाँलाई समर्थन गरिदियो। कलाम सजिलै राष्ट्रपतिमा निर्वाचित भइसकेपछि 2002 जुलाईमा सर्वोच्च संवैधानिक पद रहेको भारतको 11औं राष्ट्रपतिको पदभारको शपथ लिनुभयो।
कलाम सजिलै राष्ट्रपतिमा निर्वाचित भइसकेपछि 2002 जुलाईमा सर्वोच्च संवैधानिक पद रहेको भारतको 11औं राष्ट्रपतिको पदभारको शपथ लिनुभयो।
त्यसपछि पनि भारतलाई विकसित देशमा रूपान्तरण गर्नको लागि विज्ञान तथा प्रविधिको उपयोग गर्ने कुरामा उहाँ प्रतिबद्ध रहनुभयो।
त्यसपछि पनि भारतलाई विकसित देशमा रूपान्तरण गर्नको लागि विज्ञान तथा प्रविधिको उपयोग गर्ने कुरामा उहाँ प्रतिबद्ध रहनुभयो।
कलामले धेरै पुस्तकहरू लेख्नुभयो।
कलामले धेरै पुस्तकहरू लेख्नुभयो।
आगोको पखेटा 1979मा उहाँको आत्मकथा।
आगोको पखेटा 1979मा उहाँको आत्मकथा।
त्यस्तै उहाँले भारतको उच्च सम्मान पनि पाउनुभएको छ, जस्तै पद्मभूषण 1990 र भारतरत्न 1997मा।
त्यस्तै उहाँले भारतको उच्च सम्मान पनि पाउनुभएको छ, जस्तै पद्मभूषण 1990 र भारतरत्न 1997मा।
कलामले कम्तीमा 30वटा विश्वविद्यालयबाट विद्यावारिधिको सम्मान पाउनुभयो।
कलामले कम्तीमा 30वटा विश्वविद्यालयबाट विद्यावारिधिको सम्मान पाउनुभयो।
भारतका 3 उच्च नागरिक सम्मानहरू सन् 1991मा पद्मभूषण, सन् 1990मा पद्मभूषण र सन् 1997मा भारतरत्न।
भारतका 3 उच्च नागरिक सम्मानहरू सन् 1991मा पद्मभूषण, सन् 1990मा पद्मभूषण र सन् 1997मा भारतरत्न।
भर्खरै एउटा विश्वविद्यालयले दिएको सम्मानलाई उहाँले इन्कार गरिदिनुभयो र भन्नुभयो, आफ्नो प्रतिबद्धता र काम अनुसारको सम्मान पाएर सन्तुष्ट भइसकेको छु, अब मलाई थप सम्मान चाहिँदैन।
भर्खरै एउटा विश्वविद्यालयले दिएको सम्मानलाई उहाँले इन्कार गरिदिनुभयो र भन्नुभयो, आफ्नो प्रतिबद्धता र काम अनुसारको सम्मान पाएर सन्तुष्ट भइसकेको छु, अब मलाई थप सम्मान।
खास खास विषय तथा समस्यामा कलामले अतीतमा लिएको अडानको आधारमा उहाँको दृष्टिकोणलाई हेर्दा अचम्म लाग्छ।
खास खास विषय तथा समस्यामा कलामले अतीतमा लिएको अडानको आधारमा उहाँको दृष्टिकोणलाई हेर्दा अचम्म लाग्छ।
उहाँको इन्डिया 2020ले भारतलाई सन् 2020सम्म ज्ञान, महाशक्ति र विकसित राष्ट्रमा रूपान्तरण गर्ने कार्ययोजनाको वकालत गर्दछ।
उहाँको इन्डिया 2020ले भारतलाई सन् 2020सम्म ज्ञान, महाशक्ति र विकसित राष्ट्रमा रूपान्तरण गर्ने कार्ययोजनाको वकालत गर्दछ।
अन्तर्राष्ट्रिय सम्बन्धले भारतले अझ बलियो अडान लिनुपर्दछ भन्ने कुराको जस कलामलाई जान्छ।
अन्तर्राष्ट्रिय सम्बन्धले भारतले अझ बलियो अडान लिनुपर्दछ भन्ने कुराको जस कलामलाई जान्छ।
त्यस्तै भारतको आणविक हतियार कार्यक्रमको क्षेत्रमा उहाँको कामको कारणले गर्दा भारतलाई भविष्यको महाशक्ति राष्ट्र बनाउने कुरामा दुई मत छैन।
त्यस्तै भारतको आणविक हतियार कार्यक्रमको क्षेत्रमा उहाँको कामको कारणले गर्दा भारतलाई भविष्यको महाशक्ति राष्ट्र बनाउने कुरामा दुई मत छैन।
त्यस्तै विज्ञान तथा प्रविधिको क्षेत्रका पनि अन्य कुरामा पनि उहाँले निरन्तर रुचि लिइरहनुभयो।
त्यस्तै विज्ञान तथा प्रविधिको क्षेत्रका पनि अन्य कुरामा पनि उहाँले निरन्तर रुचि लिइरहनु।
उहाँले बायो इम्प्लान्टको विकासको लागि अनुसन्धान कार्यक्रमको प्रस्ताव समेत गर्नुभयो।
उहाँले बायो इम्प्लान्टको विकासको लागि अनुसन्धान कार्यक्रमको प्रस्ताव समेत गर्नुभयो।
त्यस्तै स्वामित्व सम्बन्धी समस्या समाधानका लागि खुल्ला सफ्टवेयरको विकास गरिनुपर्छ भन्ने कुरामा उहाँको समर्थन छ।
त्यस्तै स्वामित्व सम्बन्धी समस्या समाधानका लागि खुल्ला सफ्टवेयरको विकास गरिनुपर्छ भन्ने कुरामा उहाँको समर्थन छ।
यसले गर्दा सूचना प्रविधिको फाइदा धेरैभन्दा धेरै मानिसमा हुन्छ भन्ने कुरामा उहाँको विश्वास छ।
यसले गर्दा सूचना प्रविधिको फाइदा धेरैभन्दा धेरै मानिसमा हुन्छ भन्ने कुरामा उहाँको विश्वास।
भारतीय छापामा विशेष गरी वामपन्थीबाट अब्दुल कलामको आलोचना व्यापक मात्रामा देख्न र पढ्न पाइन्छ।
भारतीय छापामा विशेष गरी वामपन्थीबाट अब्दुल कलामको आलोचना व्यापक मात्रामा देख्न र पढ्न पाइन्छ।
आलोचकमध्ये प्रफुल्ल बिडवाई सबभन्दा कठोर आलोचक हुन्।
आलोचकमध्ये प्रफुल्ल बिडवाई सबभन्दा कठोर आलोचक
कानुन विशेषज्ञसँग व्यापक छलफल नगरिकनै मध्यरातमा बिहार सभाको विघटन गर्न उहाँले दिएको परामर्शको लागि उहाँको व्यापक आलोचना हुनेछ।
कानुन विशेषज्ञसँग व्यापक छलफल नगरिकनै मध्यरातमा बिहार सभाको विघटन गर्न उहाँले दिएको परामर्शको लागि उहाँको व्यापक आलोचना हुनेछ।
भारतको संविधानले राष्ट्रपतिलाई निकै सीमित मात्रै अधिकार दिएको छ भन्ने यसको अर्थ छ।
भारतको संविधानले राष्ट्रपतिलाई निकै सीमित मात्रै अधिकार दिएको छ भन्ने यसको अर्थ।
राष्ट्रपतिले त विधेयकमै केही सल्लाह दिन सक्दछन् वा विधेयकलाई फेरि पुनरावलोकनका लागि लोकसभामा पठाउन सक्दछन्।
राष्ट्रपतिले त विधेयकमै केही सल्लाह दिन सक्दछन् वा विधेयकलाई फेरि पुनरावलोकनका लागि लोकसभामा पठाउन सक्दछन्।
यदि लोकसभाले उक्त विधेयक फेरि राष्ट्रपति कहाँ पठाउँदछ भने अब राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुबाहेक अन्य कुनै विकल्प रहँदैन।
यदि लोकसभाले उक्त विधेयक फेरि राष्ट्रपति कहाँ पठाउँदछ भने अब राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुबाहेक अन्य कुनै विकल्प रहँदैन।
मसँग केही र कोही छैन।
मसँग केही र कोही छैन।
म अरूको लागि प्रेरित बन्न चाहन्न।
म अरूको लागि प्रेरित बन्न चाहन्न।
मलाई केवल कसैले पढोस्।
मलाई केवल कसैले पढोस्।
मेरा सन्तान र मेरा आफन्त कोही छैनन्।
मेरा सन्तान र मेरा आफन्त कोही छैनन्।
मसँगै मेरो शरीर पनि सकिनेछ।
मसँगै मेरो शरीर पनि सकिनेछ।
मैले पुँजीपति केही पनि जम्मा गरेको छैन।
मैले पुँजीपति केही पनि जम्मा गरेको छैन।
यी शब्द बोल्ने भारतका 11औं राष्ट्रपति अब्दुल कलामको जीवनी हामीले राख्यौँ र डाक्टर एपीजे अब्दुल कलामको यो भाग 1 तपाईँले सुन्नुभयो।
यी शब्द बोल्ने भारतका 11औं राष्ट्रपति अब्दुल कलामको जीवनी हामीले राख्यौँ र डाक्टर एपीजे अब्दुल कलामको यो भाग एक तपाईँले सुन्नुभयो।
अबको भाग सुन्नको लागि हामीसँगै जोडिएर रहनुहोला।
अबको भाग सुन्नको लागि हामीसँगै जोडिएर रहनुहोला।
तपाईँलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ।
तपाईँलाई थाहा छ नि, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ।
त्यसैले आउनुहोस्, एउटा सुन्दर परिवार निर्माण गरौँ, जसको निम्ति तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्नुहोला।
त्यसैले आउनुहोस्, एउटा सुन्दर परिवार निर्माण गरौँ, जसको निम्ति तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्नुहोला।
र यदि तपाईँलाई हाम्रो दुःख मन परेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
र यदि तपाईँलाई हाम्रो दुःख मन परेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ।
हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ।
नमस्ते।